राजकाज अपराध। जानकी मन्दिर हाताभित्रको थानाबाट पुलिसले हुइक्याएको थोत्रो रसियन जीप हाम्रो नारा र गीत पुरा नहुँदै एसपी कार्यालयभित्र छिर्यो। 6 जना छन्। लिएर आउने इन्सपेक्टरले यता ड्युटीमा रहेको प्रहरीलाई जिम्मा लगाउँदै भन्यो, पहिला कोठाभित्र राख, इन्ट्री त्यसपछि गरे पनि हुन्छ। हामीले बाटोमा चाहिँ त्यहाँ पनि नाराबाजी गर्ने आशंकाले उसले पहिले कोठामा हुलिहाल्न निर्देशन दिएको होला। सधैँ हिँड्ने मूल बाटोकै छेउमा भए पनि यो कम्पाउन्डभित्र हामी सबै पहिलोपल्ट छिरेका थियौँ। ठाउँ भने अपरिचित थिएन। अञ्चलभरिका प्रहरी कार्यालयमा एसपीको खटनपटन निर्देशन चल्ने भए पनि एसपी कार्यालय भने तालिम केन्द्र जस्तो मात्र थियो। त्यसैले त्यहाँ कार्यालय पनि कच्ची घरमै थियो। त्यसैगरी झिङ्गतिर खरले छाएका लामा लामा घर थिए। ब्यारेक र मुख्य कार्यालय पनि कच्ची घरमै। कम्पाउन्ड ठुलो। कम्पाउन्डको धेरैजसो भाग रित्तो थियो। बीचको हरियो चौरमा प्रहरीहरू फुटबल भलिबल खेल्थे। कम्पाउन्डको मुख अगाडि कार्यालय प्रयोजनका लागि भर्खर एउटा 4 कोठाको एकतले भवन बनेको थियो। एसपी, डीएसपी कार्यकक्ष अर्कै घरमा भए पनि प्रशासन र लेखा लगायत केही शाखा त्यो नयाँ भवनमा सरेको थियो। त्यसैको एउटा कोठा खाली गरेर हामीलाई राख्न ठिक पारिएको थियो। कोठा 8-10 को होला, झ्याल बिनाको। माथिपट्टि भेन्टिलेसनका लागि एउटा सानो प्वाल पारिएको थियो। हावा र उज्यालोका लागि अरू कुनै बाटो थिएन। भर्खर प्लास्टर गरिएकाले भित्ताबाट पनि चिसो आउँथ्यो। तल पनि सिमेन्ट लेपिएको रित्तो भुइँ। ओढ्ने ओछ्याउने थिएन, न फेर्ने लुगा नै थियो। बिजुलीको तार मात्र जोडिएको थियो, बत्ती बल्दैन थियो। उज्यालोको नाममा अलि पर एउटा लालटिन पिलपिल गरिरहेको थियो। 6 जनाले त्यही कोठामा बिताउनु थियो। लालटिन र रजिस्टर बोकेर एउटा हौलदार सहित 4-5 जना प्रहरी आए हाम्रो नाम ठेगाना इन्ट्री गर्न। यस्तो लाग्थ्यो उनीहरू हाम्रो नाम ठेगाना लेख्नभन्दा हामीलाई हेर्न बढी उत्सुक थिए। आफ्ना सम्राटको शुभ जन्मोत्सवमा विरोध प्रदर्शन गर्ने दुस्साहसीहरू कस्ता रहेछन् भनेर होला। लालटिन हामी नजिकै ल्याएर हेरिरहे। हामी भोकले मर्न लागिसक्यौँ, तपाईँहरूलाई इन्ट्रीकै चिन्ता छ, रामप्रसाद कराए। बिहानदेखि केही खाएकै छैन, गएर खाना ल्याउनुहोस् अनि मात्र इन्ट्री गर्न आउनुहोस्। खाना नखाएसम्म म मेरो इन्ट्री गराउँदिनँ, नाम ठेगाना केही पनि भन्दिनँ। राम्रो ठाउँमा लैजाने भनेर यस्तो ठाउँमा ल्याउने हो, केशव पनि कराए। यो कोठाको ढोकामा बाहिरबाट ताल्चा लगाउलान् अनि हामी त निसासिएरै मर्छौँ। यसरी मार्ने अनि आफै मरेछन् भनी प्रचार गर्ने यही उद्देश्य होला। हामी कोठाभन्दा बाहिर बस्छौँ, भाग्दैनौँ। हाकिम साहेबलाई बोलाउनुहोस्, आनन्दले भने। एसपी डिएसपीलाई बोलाउनुहोस्, इन्ट्री गर्न मानेन भन्नुहोस्। एउटा प्रहरी गयो। केही बेरपछि उसँग एउटा असै आयो। उसले राम्रै ढङ्गले भन्यो, तपाईँहरूको लागि एभरेस्ट होटेलबाट खाना मगाइएको छ, बस्नलाई आज जसोतसो गर्नुहोला, भोलि अर्को प्रबन्ध हुन्छ। अहिले एसपी साहेबहरू हुनुहुन्न, म जाहेर गरिदिन्छु। ऊ हाकिमकै निर्देशन बमोजिम बोलिरहेको अनुमान गर्न सकिन्थ्यो। सम्भवतः एसपी डिएसपी त्यहाँ नजिकै कतै बसेर हाम्रो कुरा सुनिरहेका थिए। केशवले आज कोठाभन्दा बाहिरपट्टि बस्ने बतायो भने रामप्रसादले एसपी नआएसम्म इन्ट्री पनि नगर्ने, कोठाको ढोका बन्द गर्न पनि नदिने घोषणा गरे। केशवले ओछ्याउने कुरा मागे। ठाकुर, म, आनन्द, महेन्द्र सबै कोठा बाहिर निस्केर ओछ्यानको व्यवस्था गरिदिन दबाब दिन थाल्यो। असै फर्केर गयो। केही बेरमा एउटा प्रहरी दुईटा कम्बल बोकेर आयो। शौचालय कहाँ जाने, मैले सोधेँ। एउटा प्रहरीले उत्तर दिए, यहाँ एउटा सानो टोयलेट छ, भर्खर बनाएको, तर अफिस बन्द भएको बेला त्यो बन्द हुन्छ, त्यसको साँचो हामीसँग छैन, बाहिर पोखरीको दिलतिर जानुपर्छ। म पोखरीतिर जान राजी भएँ। को को जाने हो, तयार भएर बस्नुहोस्, दुई दुईजना गरेर जानुपर्छ, प्रहरीले भने। महेन्द्र मसँगै जान तयार भए। दुईटा प्रहरी टर्च र हतकडी लिएर आए, हामीलाई लगाउन खोजे। मैले मानिनँ। सबैजना कराए, हामी चोर डाका हौँ र हतकडी लगाउने, राजबन्दीलाई राजबन्दी जस्तो व्यवहार गर, हामी कुनै हालतमा पनि हतकडी लगाउँदैनौँ। पुलिसहरूले अहिलेसम्म हतकडी नलगाई कसैलाई पनि कोठा बाहिर ननिकालिएको बताउँदै माथिको आदेश नभएसम्म आफूहरूले नियम तोड्न नसक्ने बाध्यता प्रकट गरिरहे। लामो विवाद भयो। मैले साथीहरूलाई बिस्तारै भने, झगडा गर्दै गरौँ, तर म त नगई भएको छैन। महेन्द्रलाई पनि धेरै च्यापेको रहेछ। एउटै साङ्लोमा रहेको दुईटा हतकडीमध्ये एउटा मेरो र एउटा महेन्द्रको हातमा लगाएर एउटा पुलिसले डोर्यायो, अर्को टर्च बालेर बाटो देखायो। एसपी अफिस अगाडिको पोखरीतिर जाँदा मैले पुलिसको घर र नाम सोधेँ। टर्च देखाउने चाहिँ रामेछापको रहेछ, अर्को गुल्मीतिरको। पोखरीमा पुगेपछि मैले हामी भाग्ने खालको थुनुवा होइन, एकछिनलाई हतकडी खोलिदेऊ न भनी आग्रह गरेँ। हतकडी समात्नेले अर्कोसँग सोध्यो। टर्च बाल्ने सहमति दिए भन्यो, तर छिट्टै गर्नुहोला। दिशा गर्न पनि नपाइने कस्तो कानुन हो। टर्च बाल्नेले हामी उठेर पोखरीमा गई हात धोएर फर्केर नआएसम्म बोलेको बालेको बाले गर्यो। बाटोमा उसले आजसम्म कसैलाई पनि यसरी हतकडी नखोलिएको बतायो। मैले भने, हामीले पनि जीवनमा पहिलोचोटि हतकडी लगाएको हो।
हामी फर्केपछि अरू साथीहरू पनि दुई दुईजना गरेर गए, तर प्रहरीले उनीहरूलाई हामीलाई जसरी हत्कडी खोल्न मानेनछन्। राति 11 बजेतिर हामी कम्बल ओछ्याएर भित्तामा अडेस लागेर उँघिरहेका बेला सब इन्सपेक्टर अरुण विक्रम राणा खाना लिएर आए। उनले हामीलाई हेरे तर केही नबोली फर्किए। उनले ड्युटीमा रहेको प्रहरीलाई अराएको सुन्यो। ल म गएँ, उनीहरूलाई खाना खुवाउनु, एक बाल्टिन पानी र एउटा लोटा नजिकै राखिदिनु। भोलिपल्ट बिहानैदेखि झगडा गर्न थाल्यौँ। अन्तत प्रहरीकै मेसको खाना खुवाइने, दिनभरि अफिसको शौचालय प्रयोग गर्न पाइने, राति कोठामा ढोका बाहिरबाट बन्द नगर्ने र ओछ्याउनका लागि दुईटा कम्बल थपिदिने सहमति भयो। निजी उपयोगका सामान आफैले झिकाउने अथवा पैसा दिए प्रहरीले किनेर ल्याइदिने व्यवस्था भयो। केशव कोइरालालाई फुटेको टाउको उपचार गर्न अस्पताल लैजानुपर्ने माग राख्यौँ। रगतले भिजेको सर्ट खोलेर उनी गन्जी मात्र लगाएर बसेका थिए अस्तिदेखि। गन्जीमा पनि रगतको ताता थियो। बिहान रामप्रसादको घरबाट उनको लगाउने लुगासहित केही सामान आयो। त्यसबाट एउटा गन्जी र कमिज केशवलाई दिँदै उनले भने, यो तपाईँ लगाउनुहोस्, तपाईँको सर्ट नधुनुहोला, पुलिसले माग्यो भने नदिनुहोला, खोज्न सक्छ, लुकाएर राख्नुहोस्, यसलाई अदालतसम्म लैजानुपर्छ, प्रदर्शन गर्नुपर्छ, हामीलाई कस्तो कस्तो यातना दियो भन्ने कुराको प्रमाणको रूपमा पेश गर्नुपर्छ, पछि म्युजियममा राख्नुपर्छ, महात्मा गान्धीको कपडा राखे चाहिँ, मैले भने। एक दिन रामप्रसादले कार्यालय समयमा नजिक रहेको एउटा इन्सपेक्टरलाई डाकेर हाकिम र अन्य प्रहरीले पनि सुन्ने गरी भने, यो भवनको डिजाइन गर्ने इन्जिनियर को हो, नक्सा पास गर्ने को हो, बालुवै बालुवा हालेर यस्तो कच्ची घर बनाउँदा पनि ठेकेदारको बिल पास गर्ने को हो, एसपीले गरेको कि डिएसपीले, भेन्टिलेसन नभएको कोठा कसैले बनाउँछ, खोसेर हेर्नुहोस् त, सिमेन्ट हालेकै नै छैन जस्तो छ, यसमा ठुलो भ्रष्टाचार भएको देखिन्छ, कतिमा बनेको रे, यसको बजेट कति हो, पक्का भ्रष्टाचार भएको छ, जाँचबुझ गराउनुहोस्, ठेकदारलाई पक्रिनुहोस्। त्यसको भोलिपल्ट हामीलाई पूर्वपट्टिको अर्को कोठामा सारियो। त्यो कोठा पहिलेको भन्दा केही ठुलो थियो र त्यसमा झ्यालहरू पनि थिए। झ्याल सडकतिर भएकाले त्यो कोठाको झ्यालबाट बाटो हिँड्नेहरू र एसपी अफिस आएकाहरूलाई देखिन्थ्यो। यो सुविधाको खुब उपयोग गरियो। हामीलाई त्यहाँ थुनामा राखेको धेरैले थाहा पाइसकेका थिए। त्यसैले कलेज जाने र त्यहाँबाट फर्किनेहरू त्यतातिर हेर्दै जान्थे। हामी उनीहरूलाई झ्यालबाट हात हल्लाइदिन्थ्यौँ, चिने पनि नचिने पनि। गानाको शौकिन महेन्द्र र रामप्रसाद साँझ साँझ मूल सडकसम्म सुनिने गरी फिल्मी गीत गाउँथे। उनीहरूले जे पाए त्यही गाएको देखेर मैले क्रान्तिकारी गीत गाउन सल्लाह दिँदै त्यसबेला लोकप्रिय रहेका केही गीत र कविता सुनाएँ। उनीहरू उत्साहित हुँदै सबैजनाले एकसाथ गाउनुपर्छ भन्न थाले। मलाई गाउन अति लाज लाग्ने, गाउनु पर्यो भने लुक्ने, तर त्यहाँ न लुक्ने ठाउँ थियो न भाग्ने। महन्त पनि लजालु स्वभावकै थिए, तर उनले भने, अच्छा हम सब गाएंगे, जोड जोड से गाएंगे, ऐसे गाएंगे कि अंचलाधीश का क्वार्टर भी हिल जाए। बेलुका अफिस बन्द हुनासाथ झ्यालमा उभिएर सडकतिर फर्केर हामी नारा लगाउन र क्रान्तिकारी गीत गाउन सुरु गरिहाल्थ्यौँ। सरफरोशी की तमन्ना ए मेरे वतन के लोगो, खुदी को कर बुलंद इतना, एक्ला चल एक्ला चल आदि। गीतभन्दा पहिले र पछि धेरै बेरसम्म इन्कलाब जिन्दाबाद, प्रजातन्त्र कायम होस् भन्ने नारा लगाउँथ्यौँ। बाटो हिँडिरहेका मानिसहरू गेट छेउमै टक्क उभिएर सुन्थे र अभिवादनको हात हल्लाएर जान्थे। यसले हाम्रो गिरफ्तारीको प्रचार मात्र भएन, गिरफ्तार भएकाहरू कति हिम्मती रहेछन् भन्ने सन्देश समेत जनतामा गयो। दिउँसो दिउँसो प्रहरीले हाम्रो बयान लिन थाल्यो। हामीले केही पनि इन्कार नगर्ने सल्लाह गरिसकेका थियौँ। त्यसैले विरोध किन गरिएको थियो त्यसको सही सही जवाफ हामीले दियौँ। राजाको जन्मोत्सवमा त्यसरी विरोध प्रदर्शन गर्नु, श्री 5 महाराज राजको अपमान अपहेलना गर्नु एवं राजसंस्थाप्रतिको आस्था गिराउन खोज्नु हो। त्यसैले तपाईँलाई राजकाज अपराध तथा सजाय ऐनअनुसार किन कारवाही नगर्ने भन्ने प्रश्नको जवाफमा हामीले राजासँग आफ्नो कुनै व्यक्तिगत झगडा नभएको र राज संस्था विरुद्ध कुनै नारा नलगाएको भन्दै हाम्रा साथीलाई रिहा गरी राजसंस्थाको सम्मान झन बढ्ने विचार व्यक्त गर्यौँ आफ्ना शब्दमा। साबिती बयान नै दिएकोले होला बयान लिनेहरूले कुनै दबाब दिएनन्, तर राजकाज अपराध शब्द सुन्दा सबैको मुटु हल्लिए जस्तो भयो। बयान दिन गएका महन्त फर्केर आएपछि आँखीभौँ तन्काउँदै भने, राजकाज अपराध रे। केशव आएर भने, राजकाज रे। आनन्दले पनि त्यसै भने, मलाई पनि राजकाज मुद्दा लगाइने रे। महेन्द्र पनि त्यसै भन्दै फर्किए, तपाईँहरूलाई जस्तो मलाई पनि त्यस्तै छिनरी भतार। राजाको जन्मोत्सवमा त्यसरी विरोध प्रदर्शन गर्दा के सजाय हुन्छ भन्ने हामीमध्ये कसैलाई थाहा थिएन। बयानको क्रममा सरकारी वकिलले राजकाज अपराध तथा सजाय ऐन भनी चर्चा गर्दा अब जीवन बर्बाद हुने भयो भन्ने लागेको थियो। यसमा के के सजाय हुन्छ भनी जान्न खोज्दा वकिलले 3 वर्ष कैद र 3000 जरिवाना भनेका थिए। सुरुमा 1-2 दिनमा छोड्ने होला भन्ने लागेको थियो, तर लामै समय थुनामा बस्नुपर्ने र अझ कठोर यातना झेल्नुपर्ने शङ्का मनमा जाग्न थालेको थियो। अरू साथीहरूलाई पनि त्यस्तै लागेको रहेछ। एक दिन जलेश्वर जेलमा महेन्द्रले भने, मलाई त तपाईँ र केशवले फसाएको हो नि, राजनीतिमा मतलबै नभएको मान्छेमा तपाईँहरूले झुक्क्याएर बोलाएर फसाउनु भयो। खैर जे भयो ठिकै भयो, अब जिएंगे साथ साथ मरेंगे साथ साथ, होइन? अरू के पो उपाय छ र?
बयान सकिएको केही दिनपछि हामीलाई अञ्चलाधीश कार्यालय जलेश्वर लग्यो। त्यहाँ लैजाने अघिल्लो दिन बोध दादालाई पनि एसपी अफिस ल्याइयो। उहाँलाई त्यस बेलासम्म इन्सपेक्टर कार्यालयमै राखिएको रहेछ। उहाँले ओछ्याउने बेडसहित सबै सामान घरबाट झिकाउनु भएको थियो। उहाँ जेल परिरहने भएकाले घरका मानिसले उहाँका लागि जेलमा चाहिने एक सेट सामान छुट्टै राखिदिने गरेका थिए। बोध दादाको पनि बयान लियो। उहाँले विद्यार्थीको जुलुस प्रदर्शनमा आफ्नो संलग्नता नभएको तर नैतिक समर्थन रहेको र आफू राजसंस्थाको विरोधी नभएको उल्लेख गर्दै त्यसको प्रमाणका रूपमा राजालाई पठाएको शुभकामनाको टेलिग्राम प्रस्तुत गर्नुभयो। जनकपुर अञ्चलाधीश थिए दामोदर शमशेर जबरा, खुखार प्रशासकको प्रतिमूर्ति, प्रजातन्त्रको विरोधी, राजाको निरङ्कुश तन्त्रको कट्टर अनुयायी। राजा विरोधी कैयौँ मानिसलाई यिनले जिउँदै गाड्न लगाए भन्ने प्रचार थियो। झन्डै झन्डै गब्बर सिंहको जस्तो आतङ्क थियो उनको। एउटा हाउगुची मानिस भन्थे, देशमा राजाको शासन भए पनि यहाँ राणा शासन छ। अन्त श्री 5को, यहाँ श्री 3 सरकारको। त्यसबेला सबै प्रशासनिक शक्ति अञ्चलाधीशमा केन्द्रित थियो। हामीलाई अदालत लैजाला भनेको त अञ्चलाधीश कार्यालय लगेर दामोदर शमशेरको कोठामा पुर्याइयो। उनी न्यायाधीश रे। उनको इजलासमा हामीले बयान दिनुपर्ने। तत्कालीन कानुनले राजकाज सम्बन्धी मुद्दा हेर्ने अधिकार अञ्चलाधीशलाई दिएको थियो। विशाल कोठामा ठूलो टेबल अगाडि कुर्सीमा दौरा सुरुवाल र कालो टोपी लगाएर बडो रोबका साथ उनी बसेका थिए। हामी कोठामा बसेर चुपचाप बस्यौँ। नमस्ते पनि गरेनौँ। बोध दादाले नमस्ते गर्नुभयो। उहाँलाई देख्नासाथ राणाले ए तपाईँ पनि भनी अनभिज्ञता प्रकट गरे। दादाले भन्नुभयो, अब बयान लिने होला। बयान दिनु अघि वकिलसँग सल्लाह गर्न पाइन्छ होइन? न्यायमूर्तिको भूमिकामा बसेका राणाको रुखो आवाज गुन्ज्यो। बयान दिनु अघि होइन, फैसला सुनाउन अघि चाहिँ दुवैतर्फको वकिलले बहस गर्न पाउँछन्। म त्यो सुविधा दिन्छु, अहिले हुँदैन। दादाले अडान लिनुभयो, वकिल राखेर मात्र बयान दिने। लामो छलफल भयो। हाम्रो हट देखेर कोठामै भएको सहायक अञ्चलाधीश रत्नबहादुर गुरुङले विनम्रतापूर्वक सल्लाह गरौँ भनेर अर्को कोठामा लगे। चिया मगाएपछि उनले भने, वकिल राख्न दिन त हामीलाई आपत्ति छैन, तर त्यसो गर्दा प्रक्रिया लम्बिन्छ। प्रक्रिया लामो भयो भने तपाईँले झन् बढी जेल बस्नुपर्ने हुन्छ। चाँडै टुङ्गिए चाँडै छुट्नुहुन्छ। हामी कुनै दबाब दिँदैनौँ। मेरै अगाडि यही कोठामा खुल्ला रूपले बयान लिने हो। तपाईँहरूले पुलिसलाई त बयान दिइसक्नुभयो। पुलिसले कुनै दुर्व्यवहार गरेन। तपाईँहरूले जे भनेको त्यही लेख्यो। यहाँ पनि त्यस्तै गर्ने हो। अप्ठ्यारो प्रश्न हुँदैन। तपाईँलाई जे मन लाग्छ त्यही भन्नुहोस्, म त्यही लेख्छु। मैले नै लेख्ने हो। लेखेर सुनाएपछि चित्त बुझे मात्र सही गर्नुहोला। उनको कुरा ठिकै लाग्यो। हामीलाई अरू कुरा भन्दा पनि जति चाँडै प्रक्रिया टुङ्गिन्छ उति नै चाँडै छुट्नुहुन्छ भन्ने वाक्यले अलि लोभ्याएको थियो। हामी मौन बसेको देखेपछि उनले घन्टी बजाए र सुब्बालाई डाके। सुपरिचित मोहन सुब्बा साथमा सरकारी वकिल, एकजना अर्को कर्मचारी र एक बिटा नेपाली कागज लिएर पसे। उनीहरू पुरा तयारी साथ गुरुङको आदेशको प्रतीक्षामा अर्को कोठामा बसेका रहेछन्। हरेक दिन दुई दुईजनाको बयान लिने भए। आफैले लेख्ने हो भने पनि गुरुङको एक अक्षर पनि लेखेनन्। आफैले लेख्ने हो भने पनि गुरुङले एक अक्षर पनि लेखेनन्। लेख्ने कागज नै लिएनन्। बयानको सुरुवात उनको कोठामा गरियो, तर प्रश्न सोध्ने लेख्ने सबै काम सरकारी वकिल र उनीसँग आएको अर्को मान्छेले गरे। बयान अञ्चलाधीश दामोदर शमशेर जबराको इजलासमा गरिएको भन्ने उल्लेख थियो। केही बेरमा राजकाज अपराध तथा सजाय ऐन अनुसार कारवाही भइरहेकाले पूर्वपक्षको निम्ति थुनामा राखिएको छ भन्ने बेहोराको पुर्जी लिएर एउटा कर्मचारी आयो। हामीले बोध दादालाई हेऱ्यौँ। उहाँले चुपचाप त्यो कर्मचारीले भनेको ठाउँमा सही गर्नुभयो। हामीले पनि त्यसै गर्यौँ, चुपचाप। अनि आज बयान अधुरो भयो, अब भोलि अगाडि बढाइने भन्दै सरकारी वकिलले फाइल बन्द गरे। प्रहरीहरूको चहलपहल बढ्यो। सायद उनीहरूले सङ्केत पाइसकेका थिए। सहायक अञ्चलाधीशले भने, ल आज जेलमा गएर आराम गर्नुहोस्, त्यहाँ कुनै असुविधा हुँदैन। मैले जेलरलाई भनिदिएको छु, केही अप्ठ्यारो भयो भने खबर पठाउनुहोला। तपाईँहरू सबैलाई क श्रेणीको सुविधा दिनु भन्ने आदेश अञ्चलाधीशज्यूले दिनुभएको छ। हामी उठ्यौँ। पुलिसले घेरा हालेर गाडीमा पुर्याए। नजिकै रहेका भूमि सुधार, मालपोत र अदालत लगायत कार्यालयमा काम विशेषले आएका मानिस समेत हामीलाई हेर्न त्यहाँ जम्मा भएका थिए। ठुलो भिड लाग्यो। भिडबाट विभिन्न टिप्पणी आइरहेको थियो। एकजना भनिरहेको थियो, ए एकजना त बच्चा पो रहेछ, ओठ निचर्दा पनि दुध आउला जस्तो। यो भनाइ म प्रति लक्षित थियो। गाडी स्टार्ट हुनासाथ हामी नारा लगाउन थालिहाल्यौँ, इन्कलाब जिन्दाबाद, प्रजातन्त्र अमर रहोस्, नेपाली विद्यार्थी सङ्घ जिन्दाबाद। पुलिसले पक्रेर ल्याएका मानिसले पुलिसकै घेरामा यसरी नारा लगाउनु अनौठो थियो। जेल जाने बाटोमा मानिसहरू सडकमा उभिएर हात हल्लाउँदै हाम्रो साहसप्रति अभिवादन व्यक्त गरिरहेका थिए।